चाहिँ यो कम्प्युटर क्लास स्टार्ट कसरी गर्न पुग्यौँ भनेदेखि पहिला हामीले यो शिविर क्याम्पमा चाहिँ जस्तै हामीले केटाकेटी नानीहरू, विशेष गरी अन्डर एजको नानीहरू एकदमै बढी मात्रामा हामीले देखेको छौँ र विभिन्न कुरोहरूमा उनीहरू संलग्न भएको हामीहरूले त्यो पाइरहेको हाम्रो सबैजनाले नै थाहा पाएको कुरो हो।
यिनीहरू कोही बेला बोकेर आएको हुन्छ, यहाँ ढिलो आयो भने यिनीहरू भर्र गएर ल्याइहाल्छ नि त।
र त्यो नानीहरू चाहिँ हामीहरूले जम्मा 6जना गुरुहरू राखेर एउटा गुरु बराबर 5जना हामीहरूले चाहिँ चेला जो चाहिँ आइडेन्टिफाई गरेर हामीले दिएको थियौँ। उनीहरूलाई चाहिँ उनीहरूको बारेमा भित्री कुरो बुझेर उनीहरू किन चाहिँ त्यो बाटोमा लाग्दो रहेछ, लागेको रहेछ भनेर बुझेर चाहिँ हामीले इभालुएसन गरेको थियौँ। हामीले 3 महिना पाइलट प्रोजेक्ट गरेको थियौँ। त्यसमा चाहिँ हामीले लगभग लगभग सबै नै एजुकेसन सेक्टरबाट नै अलिकति अब यो लकडाउनको कारणले गर्दाखेरि उनीहरूको एजुकेसनमा चाहिँ अलिकति ब्याक भएको महसुस गऱ्यौँ र उनीहरूलाई चाहिँ त्यो कारणले पनि उनीहरू चाहिँ जानु नसकेको रहेछ भन्ने कुरो हामीहरूले स्कुल जानुको लागि हेजिटेसन भएको भन्ने खालकोहरू हामीले थाहा पायौँ। अनि त्यस पछाडि चाहिँ हामीहरूले 3 महिनाको पाइलट प्रोजेक्टले चाहिँ हामीले त्यो नानीहरूलाई चाहिँ हामीले धेरै नानीहरूलाई चाहिँ म्याक्सिमम् नानीहरूलाई चाहिँ हामीहरूले स्कुल जाने वातावरणहरू बनायौँ। अहिले चाहिँ अब त्यस पछाडि भनौँ हामीले 3 महिना त्यो प्रोजेक्ट चलाइसके पछाडि चाहिँ हामीले फेरि त्यतिखेर भनेको हामीहरूलाई यो प्रोजेक्ट स्टार्ट गर्दाखेरि सपोर्ट गर्ने जो भाइहरू हुनुहुन्छ शुभचिन्तक क्याम्पको यहाँको एकदमै शुभचिन्तक साथीहरू नै हुनुहुन्छ सबैजना र हामीलाई सुरुमा सहयोग गर्नुहुने भाइहरू चाहिँ मन पौडेल भाइ, लोचन खतिवडा, भुवन आचार्य, चन्द्र उप्रेती भाइ हुनुहुन्थ्यो। अनि त्यसरी सिजन 1 उहाँहरूको सहयोगमा हामीले सिजन 1 कम्प्लिट गऱ्यौँ। त्यहीँ सिजन 2मा चाहिँ हामीले 4जना भाइहरू साथसाथै हामीहरूलाई चाहिँ प्रहलाद गुरुङ, दिलमान राणा साम्पाङ र नक्षत्र फाउन्डेसनको ठुलो सहयोगको कारणले गर्दाखेरि हामीले सिजन 2 पनि कम्प्लिट गरेर राम्रोसँगले कम्प्लिट गर्न सकेका थियौँ। सोच भनौँ एउटा मोटो, बालबालिका शिक्षित त भोलिको समाज शिक्षित भनेर यो राख्नुको पनि अब धेरै रिजन्सहरू छ होइन। क्याम्पमा म्याक्सिमम् मान्छेहरू चाहिँ अब हाम्रो साथीभाइ दाजुभाइ अब हाम्रै आफ्नो आफन्तहरू जो कोही भनौँ तपाईँहरूकै हाम्रो तपाईँ हामी सबैजना एउटै हो। त्यो कारणले गर्दाखेरि उनीहरूको चाहिँ म्याक्सिमम् अब ड्रङ्कर्ड भएको कारणले गर्दाखेरि त त्यो जेनेरेसनले चाहिँ अब कमिङ जेनेरेसन चाहिँ उनीहरू राम्रो एक्सपोज उनीहरू राम्रो हुनु नसक्ने भएको कारणले गर्दाखेरि हामीहरूले त्यो स्टेपहरू लिएको थियौँ। अब क्याम्पमा चाहिँ किन नानीहरू चाहिँ अलिक बढी अब कुसङ्गत विसङ्गति अब के के हो होइन त्यो तरिकामा त्यतातिर लाग्यो भन्दाखेरि चाहिँ अब विशेष गरी प्यारेन्टल केयरलेस पनि हो। एक त प्यारेन्ट्स पनि अब त्यो म र मेरो परिवारको लागि म पनि यस्तो जुन चाहिँ मादक पदार्थ सेवन अथवा म जुन चाहिँ फँसेको छु त्योबाट म मुक्त हुनुपर्छ र म निस्केर चाहिँ मेरो नानीहरू मैले मेरो बालबच्चा र मेरो परिवारलाई मैले हेर्नुपर्छ भन्ने कुरो चाहिँ धेरै कम्ती नै पाइयो। त्यो कारणले गर्दाखेरि हामी त्यो समयमा पनि कतिजना नानीहरूलाई त साथीभाइ तपाईँहरूले नै सहयोग गरिदिनु भयो र उनीहरूलाई राहतहरू पनि हामीले दिएको थियौँ। त्यसपछि हामीहरूले चाहिँ सिजन 2मा चाहिँ हामीले 3 महिना 11जना टिचर्सहरू राखेर हामीले 3 महिना नानीहरूलाई continue tuition class, free tuition class दियौँ। क्याम्पबाट 230जना नानीहरू जब कि नर्सरीदेखि क्लास 10सम्मको नानीहरू आउनुहुन्थ्यो।
रिजल्ट पनि राम्रो आयो। त्यस पछाडिको जुन चाहिँ उनीहरूले फाइनल इक्जाम गर्यो, त्यतिखेरको रिजल्टले नानीहरू पनि एकदमै खुसी। अनि हामीहरूले त्यतिसम्म हुँदाहुँदै पनि हामी नानीहरूलाई चाहिँ, हाम्रो नानीहरूलाई चाहिँ अब +2 गर्ने, ब्याचलर्स गर्ने नानीहरू यहाँनिर क्याम्पमा धेरै छ। त्यो नानीहरूमा चाहिँ कम्प्युटर नलेज नै नभएको कारणले गर्दाखेरि, कम्प्युटर स्किल्सहरू एकदमै कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले मन भाइ, हाम्रो मन भाइसँग हामीले कुरो राख्यौँ। हामीले कुरो राखेपछि मन भाइले त्यहाँदेखि यसलाई ड्युरेबल लानुपर्छ भनेर चाहिँ भाइको सल्लाहमा यो फ्री कम्प्युटर इन्स्टिट्युट जुन चाहिँ हामीले सुरु गरेको छौँ, यो चाहिँ हामीले अहिले चाहिँ पुण्य फाउन्डेसन्स र फ्यान्स क्लब बिआरसी कोलाबरेट भएर हामीहरूले बेलडाङ्गी शिविरमा चाहिँ अहिले क्याम्पमा चाहिँ होस्ट कम्युनिटीको होस् या क्याम्पभित्रको सबैलाई हामीहरूले इक्वल्ली हेरेर अहिले दुइटै क्षेत्रको भनौँ, क्याम्पको र क्याम्प बाहिरको दुवै क्षेत्रको नानीहरू आएर अहिले यसको सेवा सुविधा लिइरहेको छ।
अमित दाहाल ओहायो एक्रोनबाट, उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाष गुरुङ पथरी बजारबाट आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। प्रभात थुलुङ दाजु, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष महोदय, यस फाउन्डेसनका प्रतिनिधिज्यू, यस क्याम्पमा रहनुहुने प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्था तथा शिविरमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज म अत्यन्तै धेरै कार्यक्रमको बावजुद पनि तपाईँहरूले यस क्याम्पभित्र र क्याम्प प्रभावित स्थानमा कम्प्युटरको निशुल्क शिक्षा प्रदान गर्ने आजकै दिनदेखि आरम्भ गर्ने जो कोसिस गरेर व्यवस्था गरेर मलाई प्रमुख अतिथिको आसन ग्रहण र दुई शब्द बोल्ने जो अवसर दिनुभयो, यसको लागि म यहाँहरूसँग आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। मैले धेरै ठाउँ जानु छ र आज कृष्ण अष्टमीको भोलिपल्ट 2 बजे दमकमा विशाल रथयात्राको आरम्भ पनि मैले गर्नुपर्ने, दुईटा कार्यक्रम अझै भ्याउनु पर्ने भएको हुनाले तपाईँहरूको धेरै कुरा सुन्ने इच्छा हुँदाहुँदै पनि यहाँहरूसँग अग्रिम आफ्ना केही शब्द राख्ने अनुमति माग्ने कोसिस गरेको छु। यसको लागि म क्षमा चाहन्छु। वास्तवमै आजको युगमा कम्प्युटर शिक्षा एक अपरिहार्य विषय भएको छ। तपाईँहरू वर्षौँ दिनदेखि, सायद दशकै हुन लाग्यो होला, आफ्नो देशबाट विस्थापित भएर कोही अन्य देशमा पलायन भएर बसोबास गर्दै हुनुहुन्छ र अझै पनि हजारौँको सङ्ख्यामा आफ्नो देशै फर्किने इच्छा राखेर तपाईँहरू यहीँ बस्नु भएको छ। तपाईँहरूको यो साहस, तपाईँहरूको यो निर्णयप्रति म स्थानीय छिमेकीको भएको र त्यसको नगर प्रमुख भएको नाताले तपाईँहरूको साथ सहयोग र सद्भावमा मेरो जहिले पनि सहयोग रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमै तपाईँहरूको यो कष्टकर जीवन, तपाईँहरूले भोग्नु परेका दर्जनौँ समस्याहरू हामीबाट अलग छैन। हामी पनि चाहेर पनि आर्थिक स्थितिले कमजोर भएको कारणले तपाईँहरूलाई हामीले भावनात्मक सहयोगदेखि बाहेक केही उल्लेखनीय सहयोग गर्न सकिरहेका छैनौँ। यहाँहरूलाई जो यो कम्प्युटर शिक्षामा भुटानी शरणार्थीहरू मात्र नभएर छिमेकमा रहेका नगरवासीहरू, वडावासीहरूलाई समेटेर यहाँहरूले जो काम गर्नुभएको छ, म नगरपालिकाको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। म दुई शब्दमा यहाँहरूलाई अनुरोध गरौँ कि पहिलो कुरो तपाईँहरूको स्वदेश फर्किने जो एउटा स्वाभिमानी निर्णय तपाईँहरूको अन्तरात्माको निष्कर्ष छ, म सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्था सबैलाई भुटानी सरकारसँग समन्वय गरेर उहाँहरूको माग पुरा होस् भन्ने कुरा म स्थानीय सरकारको हैसियतले अनुरोध गर्न चाहन्छु। त्यसपछि यहाँहरू जो एउटा अत्यन्त यो जङ्गलमा एउटा मानिस नभएर मानिसकै रूपमा जो कष्टकर जीवन बिताइराख्नु भएको छ, एउटा छिमेकीको हैसियतले हामीले सम्भव भएसम्म गर्ने कुरामा नैतिक, भौतिक अथवा जस्तो सहयोग पुर्याउनु पर्ने छ, हामी पुर्याउन पछि पर्ने छैनौँ। तपाईँ हाम्रो एउटा मानवीय भावनात्मक सहयोग र सद्भाव रहिरहोस् भन्ने शुभकामना, शुभेच्छा र जो फाउन्डेसनले यहाँ आएर वास्तवमै एउटा समस्यासँग अथवा यो अवस्थासँग धेरै टाढा रहेका समुदायलाई एउटा नयाँ जीवनसँग जोडेर प्रगति गर्ने जो कार्य गर्नुभएको छ, यहाँहरूलाई पनि शुभकामना शुभेच्छा सहित मेरो समय अत्यन्तै कमी भएको कारणले फेरि पनि यहाँहरूसँग भेट गरेर दुःख सुखमा साथ दिने वचनबद्धता गर्दै दुई शब्द टुङ्ग्याएर म बिदा लिन्छु। धन्यवाद, नमस्कार। मैले एकदम बिदा लिएँ है त।
नेपाल टेलिभिजनबाट डिके सर, उहाँ पूर्वाञ्चल पत्रकार महासङ्घको सचिव पनि रहनु भएको छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चिरञ्जीवी घिमिरे नयाँ पत्रिकाबाट उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अर्जुन राजवंशी कान्तिपुर।
मूल उद्देश्य भनेको आजको कम्प्युटर शिक्षा भोलिको आवश्यकता, साथै बालबालिका शिक्षित त भोलिको समाज शिक्षित भन्ने जुन नाराले चाहिँ यो उद्देश्य साथ यो कार्यक्रमहरू हुन गइरहेको छ। र यो कम्प्युटर इन्स्टिट्युट चाहिँ पुण्य फाउन्डेसनको आर्थिक सहयोग र फ्रेन्ड्स क्लब र विभिन्न सिबिओसबाटको जुन कोलाबोरेसनमा हुन गइरहेको जानकारी गराउन चाहन्छु।
यो पुण्य फाउन्डेसनको क्याम्प भिजिट यो नयाँ होइन। हामी कोरोनाको कालमा पनि एकचोटि यहाँ आएको थियौँ, कतिपय साथीहरूसँग भेटघाट भयो। कति हाम्रा लागि नयाँ हुनुहुन्छ, कति तपाईँहरूका लागि हामी पनि नयाँ छौँ। यो कार्यक्रम चाहिँ तपाईँको हामी पुण्य फाउन्डेसन नेपालले ब्रिजिङ गर्ने काम गरेर यो यहाँको यो फ्री कम्प्युटर इन्स्टिट्युट सञ्चालनको लागि सहयोगीको भूमिका मात्रै निर्वाह गरेको हो। यहाँभन्दा अगाडि त्यस्तै ब्रिजिङ गर्ने काम हामीले इसिडिसीमा पनि गरेका थियौँ। त्यो एउटा न्यानो कपडा बाँड्ने प्रोग्राम पनि हामीले यहाँ गरेका थियौँ। यो भुटानीहरूको पैसा भुटानीहरूकै लागि यहाँबाट सेटलमेन्टमा गएका साथीहरूले कलेक्सन गरेर पठाएको पैसा, त्यही पैसा जस्ताको तस्तैले हामीले यहाँ ह्यान्डओभर गर्ने काम र यहाँहरूको लागि यो प्रोग्राम सञ्चालन गर्ने काम गरेका हौँ।
सहयोग गर्ने मान्छेलाई एक मुठी चामल ल्याएर दियो भने पनि हामीले धन्यवाद दिन चाहिँ सिक्नुपर्छ भन्दै म विशेष विशेष धन्यवाद दिन चाहन्छु इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हामीले यो कम्प्युटर ल्याब सुरु गरेको 15 दिन अथवा 2 हप्ता माथि भयो र 2 हप्ताभित्रमा चाहिँ हामीहरूले दुई दुई हप्तामा हामीले टेस्ट गर्ने भनेर एउटा हाम्रो सेड्युल तयार पारेको छौँ र यो सेड्युल अनुसार चाहिँ योपालि यो फर्स्ट टेस्ट हो र यहाँ नानीहरूले फर्स्ट टेस्ट जुन चाहिँ गरिरहेको छ र यसको उत्कृष्ट विद्यार्थीहरूलाई, स्टुडेन्ट्सहरूलाई हामीहरूले एवार्ड पनि गर्नेछौँ। महिना महिनामा एवार्ड गर्नेछौँ र 90% एटेन्डेन्स दिने नानीहरूलाई पनि हामी फाइनलमा आफ्टर 6 मन्थ्स यो कोर्स सिद्धिएपछि हामीहरूले उहाँहरूलाई पनि एवार्ड गर्नेछौँ। र यसमा तपाईँहरूले गर्नुभएको सहयोग, यसको चाहिँ धेरै हामी ठुलो आभारी छौँ भन्दै आज हामी यतिमै बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद।